नमस्कार मेरा प्यारा प्यारा कक्षा 7 मा पढ्ने भाइ बहिनीहरूलाई, म तपाईहरूकै सीमा म्याम आज फेरि आइसकेको छु बाँकी रहेका एकाइहरूको बारेमा डिस्कसन गर्न। स्पेसल्ली हामीले यो वार्षिक परीक्षा 2081 मा सोध्न सकिने सम्भावित महत्त्वपूर्ण प्रश्नहरूको विशिष्टीकरण तालिका अनुसारको डिस्कसन गरिरहेका थियौँ। र हजुरहरू पहिलोचोटि मेरो च्यानलमा हुनुहुन्छ भने मेरो बाँकी भिडियोहरू पनि पोस्ट भइसकेको छ एकाइ 5 सम्म, त्यो सबै हेर्नुहोला है। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि म हजुरहरूकै रिक्वेस्टमा युट्युबबाट क्लास लिन आएको हो। र भाइ बहिनीहरूलाई अब म धेरै कुरा नगरिकन एउटा कपी अनि सोसलको बुक, हजुरको जुन विद्यालयमा पढ्नुहुन्छ आफ्नो बुक लिएर, मैले यहाँ यो बुक लिएको छु, मैले जुनसुकै बुक पनि लिन्छु होइन, आफ्नो बुक लिएर एउटा कपी लिएर अनि चाहिँ मेरो क्लासमा बस्नलाई म रिक्वेस्ट गर्दै म आफ्नो विषयवस्तुतर्फ गइसकेको छु है त। आज म एकाइ 6 को डिस्कसन गर्दैछु। एकाइ 6बाट चाहिँ हजुरहरूलाई 6 नम्बरको प्रश्न आउँछ। एउटा चाहिँ 5 नम्बरको लङ क्वेसनवाला भने एउटा चाहिँ सर्ट क्वेसन। र यो एकाइ 6 चाहिँ हाम्रो आर्थिक क्रियाकलाप भन्ने यसको चाहिँ टपिक छ र यो एकाइभित्र मूल 4वटा पाठहरू छ र ती पाठहरूमा चाहिँ कृषि उद्योग, कृषि र उद्योगको चाहिँ नि सम्बन्ध, अनि त्यसपछि व्यापार, अनि उपभोक्ताको अधिकार, व्यापारभित्रै त्यो आउँछ कृषि उद्योग र व्यापारको सम्बन्ध एउटा त्यो पाठ छ भने एउटा उपभोक्ता अधिकार, उपभोक्ता अधिकार भनेको चाहिँ कन्ज्युमर राइट भनेर भन्छ होइन, त्यो एउटा पाठ छ भने अर्को लास्ट पाठ चाहिँ सरकारी आय व्यय र यो पाठको अन्तर्गत चाहिँ एउटा धेरै नै महत्त्वपूर्ण विषय करको बारेमा चाहिँ हामीले पढ्छौँ है। र तपाईँहरू आफ्नो पुस्तक पल्टाउनुहोस् अनि एउटा रफ नोट पनि राख्नुहोस् र म केही कुराहरू डिस्कसन गर्छु, हजुरहरूले इम्पोर्टेन्ट लागेको कुराहरूलाई टिक गर्दै जानुहोला, महत्त्वपूर्ण प्रश्नहरूलाई पनि टिक गर्दै जानुहोला है त। ल, फर्स्टमा चाहिँ तपाईँहरूलाई यो पाठबाट म पहिला चाहिँ एकदमै फोकस एकदमै सर्ट क्वेसनलाई गर्छु, किनकि सर्ट क्वेसनले तपाईँको पुरै लेसनको चाहिँ परिचय दिन्छ के, त्यो लेसनले पाठले भन्न खोजेको कुरो के हो भन्ने कुरा चाहिँ सर्ट क्वेसनमै आउँछ, अति छोटा प्रश्नमा नै सोधिन्छ विशेष गरी। त्यही भएर तपाईँले सामाजिकमा धेरै कुराहरू लाइन टु लाइन घोक्नुभन्दा पनि सर्ट क्वेसनहरूलाई चाहिँ याद गर्नुहोस्, त्यसले डिफाइन गर्छ त्यो टपिकको। त्यसपछि बाँकी कुरा त आफ्नो शब्दमा मिलाएर पनि हजुरले लेख्नुपर्ने हुन्छ है। ल, मैले पहिलो चाहिँ यो पाठमा कृषि उद्योग र व्यापार भन्ने जुन टपिक छ त्यो 3वटा पाठ छ, त्यहाँबाट मैले कुरा गर्छु। तपाईँलाई एक नम्बरमा एकदम महत्त्वपूर्ण सोधिन सक्ने प्रश्न भनेको एउटा हाम्रा आर्थिक क्रियाकलाप भन्नाले के बुझिन्छ भनेर पनि सोधिन सक्छ। अब आर्थिक क्रियाकलाप भनेको मान्छेले आफ्नो जीविकोपार्जनको लागि गर्ने जुनसुकै क्रियाकलापलाई आर्थिक क्रियाकलाप भनेर भनिन्छ। जस्तै जागिर, उद्योग, व्यापार, कृषि, पशुपालन होइन, वैदेशिक रोजगार, यो सबै कुराहरू चाहिँ आर्थिक क्रियाकलापभित्र पर्छ। तपाईँले एक लाइनमा यसको एन्सर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो सेकेन्ड पोइन्ट छ कृषि भनेको के हो भन्यो भने पशुपालन, खेतीपाती होइन, गोडमेल गर्नु, रोप्नु, उब्जाउनु, बेच्नु, यो सबैलाई हामी कृषि भनेर भनिन्छ। उद्योग भनेको चाहिँ एउटा कच्चा पदार्थ, अब जस्तो उद्योग भनेको के हो भनेर सोधिन सक्छ होइन, तपाईँले अन्डरलाइन पनि गर्नुहोला। उद्योग भनेको कच्चा पदार्थ, प्रविधि र दक्ष जनशक्ति। के गरे? तिनवटा कुरा, कच्चा पदार्थ, प्रविधि र दक्ष जनशक्तिको प्रयोग गरेर ठुलो मात्रामा उत्पादन गरेको वस्तु तथा सेवाहरूको जुन उत्पादन गर्ने प्रक्रिया छ त्यसलाई चाहिँ हामी उद्योग भनेर भनिन्छ। अनि त्यस्तै व्यापार भनेको त वस्तु तथा सेवालाई किन्ने र बेच्ने काम हो र त्यो किन्ने र बेच्ने काममा केही नाफा पाउने उद्देश्यले गरिन्छ होइन। अनि उपभोक्ता भनेको कुनै पनि वस्तु तथा सेवालाई लिने मान्छे, उपभोग गर्ने मान्छे, युटिलाइज गर्ने मान्छेलाई उपभोक्ता भनेर भनिन्छ र उनीहरूले पाउने सर्टेन राइट हुन्छ नि होइन, केही अधिकारहरूलाई चाहिँ हामीले उपभोक्ता अधिकार भनेर भनिन्छ। जस्तै हामी बजारमा सामान किन्न गयौँ भने हामीले त्यो सामान राम्रोसँग त्यसको तौल छ कि छैन, त्यसको म्यानुफ्याक्चर डेट सही छ कि छैन, डेट एक्सपायर पो भएको छ कि होइन, अनि यो चाहिँ कहाँ बनेको हो, कहिले बनेको हो, कहिलेसम्म यो उपभोग गर्न मिल्छ, यो सबै कुराहरू जान्न पाउनु चाहिँ हाम्रो अधिकार हो र त्यसैलाई हामी उपभोक्ता अधिकार भनेर भनिन्छ। यो चाहिँ हाम्रो मौलिक हक अन्तर्गत पनि पर्दछ है, भाइ बहिनीहरूले यसलाई ख्याल गर्नुहोला। अनि अर्को महत्त्वपूर्ण टपिक छ सरकारी आय व्यय, यो अन्तिम पाठ हो यो एकाइको।
यो सरकारी आय व्ययमा चाहिँ हजुरहरूलाई एक नम्बरमा सोधिने प्रश्न भनेको सरकारी आय भनेको के हो? के हो त सरकारी आय भनेको? सरकारी आय भनेको सरकारको आम्दानी हो। विभिन्न क्षेत्रबाट सरकारले आम्दानी गर्दछ, जस्तै कर सङ्कलन गरेर, विभिन्न जग्गाहरू भाडामा दिएर, विभिन्न धार्मिक सांस्कृतिक स्थलहरूबाट उठाएर, हैन, यसरी चाहिँ सरकारले आम्दानी गर्छ। पर्यटनबाट पनि आम्दानी गर्छ। अनि त्यसलाई चाहिँ आय भनेको आम्दानी, ओके। अनि व्यय, सरकारी व्यय, सरकारी व्ययमा सरकारले फेरि आम्दानी मात्रै गर्ने होइन नि त, सरकारले खर्च पनि गर्नुपर्छ। र सरकारले गर्ने खर्चलाई चाहिँ सरकारी व्यय भनेर भनिन्छ। जस्तै सरकारले कस्तो ठाउँमा सरकारले खर्च गर्छ त भन्दाखेरि हाम्रो सुरक्षाको लागि सुरक्षा निकायहरूलाई राख्नु पर्यो, उहाँहरूलाई तलब भत्ता दिनु पर्यो, हाम्रै सेवाको लागि हाम्रा सरकारी कर्मचारीहरूलाई राख्नु पर्यो, विद्युत, खानेपानी, यता यो प्रशासनतिरदेखि लिएर हरेक क्षेत्रमा चाहिँ कर्मचारीहरूले जुन हाम्रो सेवा गर्नुहुन्छ, हामीलाई सेवा दिनुहुन्छ, उहाँहरूलाई सरकारले तलब भत्ता दिनुपर्छ। यो चाहिँ सरकारी खर्च हो। र योभन्दा अझ महत्त्वपूर्ण खर्च भनेको विकास निर्माण पूर्वाधारका कुराहरू सञ्चालन गर्नु, बनाउनु, होइन, अनि स्वास्थ्य सेवा प्रदान गर्नु, वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ताहरू दिनु, सबै चाहिँ सरकारी खर्चभित्र आउँछ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा छ त्यहाँ पर्यटन भन्ने पनि छ। यो उद्योगको पाठमै आउँछ यो पर्यटन भनेको। पर्यटन भनेको चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा विभिन्न उद्देश्यले घुम्ने, हैन, प्रक्रियालाई चाहिँ पर्यटन भनेर भनिन्छ। र पर्यटन दुई किसिमको हुन्छ, आन्तरिक र बाह्य। कुनै पनि व्यक्ति देशभित्रै एक ठाउँबाट अर्को ठाउँमा घुम्छ भने त्यो आन्तरिक भयो, इन्टरनल टुरिज्म भयो भने एक देशबाट अर्को देशमा विभिन्न उद्देश्यले भ्रमण गरिन्छ भने त्यो चाहिँ बाह्य पर्यटन भयो। र पर्यटन पनि एउटा सरकारी आयको महत्त्वपूर्ण स्रोत हो। अब म आएँ कर। अब कर भनेको के हो? ट्याक्स अङ्ग्रेजीमा। र हामीले कुनै पनि वस्तु सेवा उपभोग गरे बापत हामीले सरकारलाई तिर्नुपर्ने निश्चित रकमलाई कर भनिन्छ। र यो कर चाहिँ सरकारी आयको महत्त्वपूर्ण स्रोत हो। हामी सबैले कर तिरिरहेको हुन्छौँ। इभन हामीले किनेको चिनी, चियापत्ती, बिस्कुट यी सबैमा हामीले कर तिरेको हुन्छौँ है। त्यस्तै अब मैले काम गरेँ, मेरो जागिर, मेरो स्यालेरीबाट मैले कर तिर्छु। हजुरको फ्यामिलीबाट जागिर, बिजनेस, व्यापार गर्नुहुन्छ, सबैले कर तिर्नुहुन्छ। आफ्नो सम्पत्ति, तपाईँको घरको कर तिरिरहनु भएको छ, खेतबारीको कर तिर्नुहुन्छ, तपाईँ घरमा गाडी, मोटरसाइकलहरू छ भने त्यसको पनि कर तिर्नुपर्छ। भनेपछि आफूले उपभोग गरेका चल अचल सम्पूर्ण सम्पत्ति, सेवा, जागिर, व्यापार, होइन, सबैको चाहिँ निश्चित रकम सरकारलाई तिर्नुपर्छ। त्यसलाई हामीले कर भनेर भनिन्छ। र एउटा असल नागरिकको कर्तव्य कर तिर्नु हो है। ल, अब मैले अहिलेसम्म त हजुरहरूलाई एकदमै सर्ट क्वेसनहरू एक एक नम्बरको भने, प्लस मैले भनेको क्वेसनहरूले त्यो सम्पूर्ण पाठको परिचय पनि दिन्छ कि भाइ बहिनीहरू है। त्यो पाठलाई इन्ट्रोडक्सन गर्ने काम गरेको छ। र यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। हरेक प्रश्नको टपिक सोधेको छ भने त्यो हजुरले पढेर याद गर्नै पर्छ। अब आउनुहोस्, यसबाट सोधिने लामा उत्तरहरू के हुन सक्ला? जस्तै नेपालमा कृषिका समस्याहरू, नेपालमा विद्यमान रहेका कृषिका समस्याहरूलाई लेख्नुहोस् भनेर सोधिन सक्छ। के के होला नि कृषिका समस्याहरू? तपाईँले 5 नम्बरको लागि 5वटा पोइन्ट त कम्तीमा लेख्नै पर्छ। यदि तपाईँले 5मा 5 मार्क्स पाउने हो भने तिनीहरूलाई थोरै थोरै एक्सप्लेन पनि गरिदिनुहोस् आफूले लेखेको एन्सरको है। जस्तै कृषिको समस्याहरूमा अब सिँचाइको समस्या छ, हैन, कृषि ऋणको समस्या, तालिमको समस्या, दक्ष जनशक्तिहरू कृषिमा नलाग्ने समस्या, नेपालमा कृषि बजार व्यवस्थापनको समस्या, यो सबै कुराहरू तपाईँको बुकमा पनि छ, त्यसलाई लिस्ट गरिहाल्नुहोस्। ओके, ल, अनि अर्को छ पर्यटन उद्योगका पनि समस्या। उद्योगका त धेरै नै समस्या हुन्छन्, चाहे त्यो पर्यटन उद्योग होस् चाहे अरू उद्योग नै होस्, हैन, उद्योगका धेरै धेरै नै समस्याहरू हुन्छन्। जस्तै अब नेतृत्वको अभाव हुन्छ, अनि राजनैतिक हस्तक्षेपले पनि उद्योगलाई असर गर्छ। अनि अर्को कुरा चाहिँ नि कच्चा पदार्थको अभाव हुनसक्छ, दक्ष जनशक्तिको अभाव हुनसक्छ, सुरक्षाको पनि अभाव हुनसक्छ कहिलेकाहीँ है। यी विभिन्न समस्याहरूलाई तपाईँले लिस्ट गरेर अध्ययन गर्नुहोला। अनि उद्योग व्यापारको सम्बन्ध, अझै म यहाँ कृषि भन्ने शब्द पनि जोड्छु। कृषि, हैन, कृषि, उद्योग र व्यापारको सम्बन्ध। जस्तै हाम्रो देश कृषि प्रधान देश हो, तपाईहरुलाई थाहा छ। अनि कृषि प्रधान देश भइसकेपछि हाम्रो देशका उद्योगहरू पनि कृषिमै निर्भर छन्। यो एउटा डाइरेक्ट कनेक्सन भयो कि भएन? भयो। अनि त्यस्तै गरेर व्यापार पनि, अब व्यापार फेरि डाइरेक्ट उद्योगसँग कनेक्टेड छ कि छैन त? सम्बन्धित छ। उद्योगबाट उत्पादन भएको चिजहरू नै बजारमा आएर चाहिँ बेचबिखन गर्ने हो। त्यस कारणले गर्दाखेरि यी तिनवटा कृषि, उद्योग र व्यापारको एकदम इन्टर रिलेटेड के एकदमै अन्तर सम्बन्ध छ। यदि हाम्रो देशको कृषि क्षेत्र राम्रो भएन भने पक्कै पनि हाम्रो देशको उद्योग राम्रो हुँदैन। यदि उद्योगले राम्रोसँग उत्पादन गर्न सकेन भने हाम्रो बजार पनि खस्किन सक्छ। आयातमा बढी भर पर्नुपर्छ, निर्यात गर्न सकिँदैन। र सेम अवस्था अहिले हाम्रो देशले भोगिरहेको पनि छ है। त्यही भएर यो कृषि, उद्योग, व्यापारमा कृषि राम्रो भयो भने उद्योग फस्टाउँछ, उद्योग फस्टाएपछि व्यापार फस्टाउँछ। जब व्यापार राम्रो फस्टाउँछ भने त्यसको प्रतिफल फेरि कृषकले पाउँछ। ओके, ल अब म यो उपभोक्ता अधिकारमा आउँछु। उपभोक्ता वस्तुका विशेषताहरू के के हुन् भनेर तपाईँलाई 5 नम्बरमा सोधिन पनि सक्छ। उपभोग्य वस्तुका विशेषताहरू गुणस्तर छ कि छैन, हैन, त्यसमा डेटहरू छ कि छैन, अनि चाहिँ नि सामानहरू राम्रोसँग प्याक गरेको छ कि छैन, अनि उपभोक्ताहरू जाने पसलमा मूल्य सूचीहरू टाँसेको छ कि छैन, वस्तुको उत्पादन भण्डार गर्ने विधि प्रविधिहरू त्यहाँ के के छ कुराहरू, त्यो सबै कुराहरू मेन्सन यिनै कुराहरू चाहिँ तपाईँले यसमा चाहिँ लेख्नुहोला है त। अनि अब आयो अर्को महत्त्वपूर्ण कुरा, मैले अघि पनि भनिसकेको छु, सरकारी आय व्यय। जस्तै तपाईँलाई सरकारी आय र व्ययका स्रोतहरू के के हुन् भनेर सोधिन सक्छ। मैले अघि पनि भनिसकेँ, सरकारी आयका स्रोत भनेको कृषि, पर्यटन, व्यापार, हैन, अनि चाहिँ नि अब सार्वजनिक सम्पत्तिहरूबाट आउने करहरू, महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण अझ कर हो, हैन। यी सबै कुराहरू हाम्रो सरकारी आय अन्तर्गत पर्दछ। जस्तै हाम्रो अब शान्ति सेनाबाट विदेशमा काम गर्नेहरू, अझ मैले बिर्सेको रहेछु, रेमिट्यान्स भन्छ हैन, विप्रेषण भन्छ नेपालीमा यसलाई। हाम्रो विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरूले जति पनि नेपालमा पैसा पठाउनुहुन्छ त्यसको निश्चित पर्सेन्ट रकम चाहिँ सरकारलाई तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ सरकारको खुद आम्दानी हो, त्यसलाई पनि हामी सरकारी आयमा लिन सक्छौँ। र यो वैदेशिक रोजगारीबाट आउने पैसाको आम्दानी त अहिले हाम्रो देशको चाहिँ एकदमै ठुलो स्रोत पनि भएको छ। अनि व्ययका स्रोत भने, व्यय भनेको खर्च हो। खर्चका स्रोतहरूमा सरकारले प्रशासन सञ्चालन गर्नुपर्छ, सुरक्षा निकाय सञ्चालन गर्नुपर्छ, स्वास्थ्य क्षेत्र सञ्चालन गर्नुपर्छ, विकास निर्माण, बाढी पहिरो, विपद, यी सबै कुरामा जनताका सुख सुविधाहरूमा ध्यान दिनुपर्छ र यी नै क्षेत्रहरूमा चाहिँ खर्च हुन्छ। यसको अलावा सामाजिक सुरक्षा, पेन्सन, भत्ता, हैन, अपाङ्ग भत्ता जस्ता विभिन्न कुराहरूमा सरकारले चाहिँ नि खर्च गरिराखेको हुन्छ। र यसरी चाहिँ नि हजुरहरूले चाहिँ यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल अब अर्को 21.7 मा हाम्रो पृथ्वी भन्ने टपिकमा हामी नेक्स्ट भिडियोमा, हाम्रो नेक्स्ट क्लासमा भेटौँला है त। आजलाई नमस्ते, हजुरहरू तयारी गर्दै गर्नुहोला।